नमस्कार, नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा छ, हामी होरा दर्शनमा आध्यात्मिक चिन्तन गर्छौँ, हाम्रा संस्कृतिको बारेमा चर्चा परिचर्चा गर्छौँ, हाम्रा परम्पराहरूको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। कसरी संस्कृति र परम्पराले राष्ट्रलाई समुन्नत दिशामा डोहोर्याउँछ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्छौँ। अनेक शास्त्रम बहुलाच विद्या अल्पश्च कालो बहुविघ्नता छ यत्सारमेकम तदुपासनीयम हंसो यथाक्षीरमिवाम्बु मध्ये। संसारमा धेरै शास्त्रहरू छन्, धेरै कलाहरू छन्, धेरै विद्याहरू छन्, धेरै तत्त्वहरू छन् जान्नुपर्ने, सिक्नुपर्ने, तर अल्पश्च कालो बहुविघ्नता छ। हामीसँग समय थोरै हुन्छ र हाम्रो जीवन चल्दै गर्दाखेरि त्यहाँ बाधा अवरोध पनि उत्तिकै आउँछन्। र हामीले जसरी एउटा राजहंसले दुध र पानीमा दुध अलग पानी अलग बनाउँछ, त्यसै गरी तत्त्वको सेवन गर्नुपर्छ, सही कुरालाई अँगाल्नुपर्छ भन्छन् हाम्रो शास्त्रले। दर्शकवृन्द, अनेक प्रकारका संस्कृतिहरू, अनेक प्रकारका परम्पराहरू यो भदौ महिना लगाइसकेपछि हामी एक प्रकारको चाडबाडमा रङ्गिन थाल्दछौँ। श्रीकृष्ण जन्माष्टमी मनायौँ, कुशे औंशी बुबाको मुख हेर्ने दिन र मोतीराम भट्टको जन्मदिन पनि हो आज। हामीसँग आध्यात्मिक चिन्तनका लागि यस विषयमा कुराकानी गर्नका लागि नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक पण्डित श्री सुरेश पौडेल हुनुहुन्छ। आरम्भमा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कुशे औंशी भनिन्छ, यो कुशे औंशीको महत्त्व बताइदिनु न।
विविध प्रकारका हाम्रा चाडबाडहरू छन् जो हामी परापूर्वकालदेखि नै हामी प्रकृतिका पूजक पनि हौँ, प्रकृतिका उपासक पनि हौँ। हाम्रो सम्बन्ध वनस्पतिसँग अभिन्न छ। वनस्पति बिना हाम्रो अथवा मानव जीवन सम्भव छैन। यो हरेक कुराबाट चाहिँ प्रमाणित भएको वस्तु हो। यो हामीले अमावास्यालाई चाहिँ औँसी भन्छौँ र हामीले औँसीमा विशेष गरेर हामीले पितृहरूलाई खुसी पार्नको निम्ति कुशको चाहिँ जल तर्पण अथवा चाहिँ तिलको जलको तर्पण गर्ने र विभिन्न किसिमका फलफुलहरू चढाउने, नैवेद्यहरू चढाउने, उहाँहरूलाई जे मनपर्ने विषयहरू छन् ती कुराहरू हाम्रा आफ्ना आफ्ना घरमा भएका पितृहरूलाई चढाउनको निम्ति विशेष गरेर औँसी हुन्छ। त त्यो
अब यो औंशी, कुशे औंशी किन भदौमै आएर पर्छ, किन मङ्सिर आदिमा पर्दैन?
अब यो कुरा के छ भने कुशको औँसी अनेक किसिमका औँसीहरू छन्। हामीसँग चाहिँ मलमास पर्दाखेरि बढी अधिक पनि हुन्छ। भदौमा पर्नु कारण के त भनेदेखि कुश भनेको यो बेला वर्षा ऋतु हो। वर्षा ऋतुमा के हुन्छ, जल धेरै वर्षा हुने र त्यसमा चाहिँ धेरै चाहिँ वनस्पतिहरू चाहिँ मौलाउने अवस्था हुन्छ। यतिखेरको मूल चाहिँ विषय भनेको। र हामीले मङ्सिरमा कुश पाइँदैन किनभने त्यतिखेर लगभग सुकिसकेका हुन्छ। र यो बेलाको भनेको अब हामीलाई आउँदै हाम्रा चाडपर्व आउँदैछन्, अब तत्कालै हाम्रो यो सकिएपछि तिज आउँछ, तिज सकिएपछि फेरि सोह्र श्राद्ध आउँछ र सोह्र श्राद्धका कृत्यहरू गर्दा विशेष गरेर पितृहरूलाई तर्पण गर्नको निम्ति हामीलाई कुश नभई हुँदैन।
कुशको उत्पत्तिका सन्दर्भमा केही कथा छ कि, केही प्रसङ्ग छन् कि छैनन्?
छन्। कुशको चाहिँ उत्पत्तिको सन्दर्भमा के छ, सत्ययुगको कुरा छ। र जब बिरणी र विष्णु भगवानको एउटा चाहिँ प्रसङ्ग त्यहाँनिर जोडिएको छ र बिरणीले चाहिँ के गरेकी थिइन् त भन्दा विष्णु भगवानले चाहिँ त्यहाँ उनको सत्यत्व धर्मलाई चाहिँ नाश गर्न जाँदाखेरि उनले चाहिँ श्राप दिएको अवस्था छ। र श्राप दिँदाखेरि के भएको छ भने विभिन्न थरीमा चाहिँ तिमी रहेर बस्नु परोस् भनेर चाहिँ उनले श्राप दिएकी छन्। त्यस अन्तर्गतको एउटा श्राप विष्णु भगवानलाई परेको थियो र त्यो झार भएर बस्नु परोस्, घाँस भएर बस्नु परोस् भनेको बखतमा चाहिँ भगवान विष्णुकै स्वरूप चाहिँ कुशमा परिणत भयो। र आजसम्म हामीले चाहिँ कुशलाई नै हामीले विष्णु भगवानको स्वरूप मानेर चाहिँ पूजा गर्छौँ। र यसका पनि विभिन्न प्रक्रियाहरू छन्। कुश पनि त्यसै चुनेर त हुँदैन। त्यो कहिले त भने आजकै दिन बिहानै उठेर नुहाइधुवाइ गरेर ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाइ गरेर कुशको स्थानमा गएर पूर्वतिर फर्किएर अनि त्यसपछि कुशको पूजा गरेर धूपबत्ती नैवेद्य गरेर अनि हामीले कुशलाई छेदन गर्नुपर्छ। र कुश छेदन गर्दाखेरि पनि एउटा मन्त्र छ, मन्त्र भन्नुपर्छ। त्यहाँ के भनेको छ त भन्दा विरञ्चिना सहोत्पन्न स्थाणो रुद्र निसर्गत नुद सर्वाणी पापानी दर्भ स्वस्ति करो भव। यसले सबै कुरालाई व्यक्त गरेको छ। विरञ्चिना भनेको ब्रह्माजी सँगसँगै उत्पन्न भएको रुद्रको स्वरूप भएर उत्पन्न भएका, स्थाणु भनेका शिवजी पनि हुन्, रुद्रसँगै चाहिँ उत्पन्न भएका यस्ता चाहिँ कुशले हामी सबैको स्वस्ति गरून्, हामी सबैको जय गरून् र भनेर त्यसरी उखेल्नु पर्दछ। र यसलाई लिएर गएर चाहिँ अब प्रत्येकका घर घरमा राख्ने
कुशका अनेक स्वरूपहरू छन्।
छन्।
श्राद्धमा सानसाना टुक्रा बनाएर कुशको प्रयोग गरिन्छ, मोटकहरू प्रयोग गरिन्छ।
मोटकहरू हो।
यो कुशको पवित्र धारण गर्नु, कुशका औँठी बनाउनु, कुशको औँठी बनाएर औँलामा धारण गर्नु, यसको महत्त्व चाहिँ के हो?
हो, अब यो त किन कुशलाई हात समाउनु तीनवटा, प्रत्येक कुशमा तीनवटा कुश भनेको छ। अरू बेलामा सङ्कल्प गर्दाखेरि हामीले तीनवटा कुशहरू लिनु पर्छ। यो कुरो के त भने भूत भविष्य त वर्तमान पनि यसमा जोडिएको छ हैन। लोकको कुरा तीन लोकहरू पनि यहाँ जोडिएका छन् हैन। अनि त्यसपछि हाम्रा चाहिँ के भन्दाखेरि यी विभिन्न के नाडीहरू छन्, योगका कुराहरू छन्। यसरी समातेर राख्दाखेरि यसको धार, किनभने कुश भनेको दोहोरो धार भएको हुन्छ, एक त कुशाग्र तिखो हुन्छ र कुशको चाहिँ दायाँ बायाँ दुईतिरै के हुन्छ, ठुलो धार हुन्छ। यसको चाहिँ संसर्ग, यसकाबाट यसमा तरङ्गहरू उत्पन्न हुन्छन्। कुशमा चाहिँ एउटा करेन्ट प्रवाह भइराखेको हुन्छ तरङ्ग, त्यसले चाहिँ हरेक चाहिँ हामीले चाहिँ बसिराखेको बखतमा यसले चाहिँ कता कता छोइराखेको हुन्छ। यसको वैज्ञानिक चाहिँ कारण भनेको यो हो
गाउँघरमा कुशको गुन्द्री बनाउने, कुशको चकटी बनाउने अद्यापि चलन छ।
छ।
कुशको गुन्द्रीमा बस्नु, कुशको चकटीमा बस्नु, यसले स्वास्थ्यमा कुनै प्रकारको राम्रो असर पार्छ र?
यसले एकदमै राम्रो असर पार्छ। कुशको चकटीमा बस्दा पनि घोपिराखेको हुन्छ, त्यो थेरापी हुन्छ। त्यसले चाहिँ किन अकुप्रेसरको काम चाहिँ कुशले गरेको हुन्छ। उसको कुशको धारले काटेर एकदमै दुख्छ, तर त्यसले एकदम चाहिँ शरीरलाई राम्रो गर्छ। अर्थात् त्यो घाँसले चाहिँ नि हामीलाई कता कता शरीरका विभिन्न अङ्गहरूसँग सम्बन्धित भएका नाडीहरूसँगको सम्बन्ध त्यसले गरिदिन्छ।
अर्थात् ब्लड प्रेसरको बिरामीले कुशको चकटीमा बस्नु, गुन्द्रीमा बस्नु यो राम्रो हुन्छ।
बिरामीले बस्नु अत्यन्त एकदमै एकदमै फाइदाजनक छ,
जलमा कुश राखिन्छ र कुश मिसाएको जल पिउन दिने चलन छ।
राखिन्छ
यो कुश मिसाएको जल पिउँदा चाहिँ के फाइदा हुन्छ?
हो। अब यो कुश त चाहिँ नि एक त वनस्पति एउटा जडीबुटी नै हो हैन। यसको जरा चाहिँ थिचेर खाँदा विभिन्न किसिमका रोगहरू सन्चो हुन्छन् नै, यो आयुर्वेदमा पनि प्रस्तुत भएको छ कुशको। त त्यसैले त्यसको कुशका जराहरू, कुशको जरा थिचेर चाहिँ त्यसको रस खाने, त्यसको रसले खाँदाखेरि शरीरका यो विभिन्न रोगहरू जस्तो चाहिँ अब भित्र भनौँ शरीरभित्र भएका विभिन्न रोगहरू छन्, त्यहाँनिर रोगहरू चाहिँ मतलब जस्तो खोकी लागेको कुरा भयो, खोकीलाई त्यसलाई त कुशको पानी पकाएर खाँदा त्यो रस चाहिँ खाँदाखेरि सन्चो हुन्छ, पेट दुखेको सन्चो हुन्छ हैन।
कुशका जराहरू, कुशका के हुन्छ त्यसले?
अनि त्यस्तै गरेर चाहिँ अलिकति अशक्त भएको अवस्थामा पनि, शरीर चाहिँ अलिक कमजोर भएको अवस्थामा त्यसको जरा, अनि जुका पनि त्यसले के गर्छ, जुकाको पनि कुशको चाहिँ रसले चाहिँ नि जुका पनि, पेटको जुका पनि ठिक हुन्छ। यदि चाहिँ पेटमा बच्चाको चाहिँ जुका परेको छ भने कुशको जरा थिचेर त्यसको झोल छानेर त्यो पान गर्दाखेरि पेट चाहिँ शान्त हुन्छ। र यसका चाहिँ वानस्पतिक गुणहरू त अनेकौँ छन्, तर अब त्यसलाई चाहिँ व्याख्या गर्दाखेरि त धेरै समय लागिहाल्छ।
हामीले व्याख्या कस्तो गरिदिउँ भने कुश भनेको केवल पूजामा मात्र प्रयोग आउने कुरा हो। केवल पूजापाठ गर्नु पर्यो, श्राद्ध गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो भने हामी कुश निकाल्ने, अरू बेलामा हामीले कुशको केही चर्चा नै नगर्ने। हाम्रो व्याख्या त कमजोर भएको होइन।
व्याख्या एकदमै कमजोर भएको हो। कुश भन्ने बित्तिकै पूजा गर्दा लगाउने र भाँचेर चढाउने वस्तुमा मात्रै के छ, कुशको सीमितता छ। अब यसलाई यही अघि मैले भने जस्तो यसका वैज्ञानिक पक्षहरूलाई चाहिँ केलाएर हेर्ने हो भनेदेखि यो जस्तो जडीबुटी अर्को यो किसिमको गुण भएको जडीबुटी अरू पनि होलान् हुन त, तर यसको पनि महत्त्व कम छैन। जस्तै
तपाईँले पाकिस्तानको व्यक्तिलाई कुश लगाउन भन्नलाई त भगवान विष्णुको भनेर त लगाउँदैन, उसलाई त यसको विज्ञान बताइदिनु पर्यो।
लाग्दैन।
कुश मान्छेका लागि आवश्यक हो कि हामी हिन्दू धर्मावलम्बीहरूका लागि आवश्यक हो?
यो कुश सबैका लागि आवश्यक हो, मानव जीवनका लागि आवश्यक हो। हामीले यहाँ नदेखेका हौँला, त्यसको प्रयोग त्यो कुशको जराबाट बनेको औषधि हरेक ठाउँमा चाहिँ उपयोग भएकै छ, तर त्यो बाहिर आएको छैन, बाहिर मान्छेले चाहिँ प्रस्तुत गरेका छैनन्। तर पनि के त भने हामीले यसलाई चाहिँ बढी व्याख्या गर्छौँ, कुश भने यस्तो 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 भन्छौँ। त्यसैलाई चाहिँ आयुर्वेदमा हरेक ठाउँमा प्रयोग भएको छ, जहाँ जहाँ कुश पाइँदैन त्यहाँ पनि त्यसको के भएको छ होला भन्दाखेरि यो आयात भएको छ, निर्यात भएको छ, त्यसको कुनै अर्को नामबाट चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिएको छ। त्यसो भएको हुनाले अरू कुशभन्दा बाहेकका झारहरूमा हुने जुन वानस्पतिक गुण हो, शरीरलाई आवश्यक पर्ने जुन तत्त्व हो, त्यो तत्त्व केवल चाहिँ कुशमा बढी छ। त्यसैले गर्दा कुशलाई बढी मान्यता दिइएको हो है। एउटा धार्मिक कुरो त छँदैछ र यो वैज्ञानिक हिसाबले हेर्दै हो भने पनि कुशको चाहिँ छुट्टै किसिमको गुण र महत्त्व छ।
दर्शकवृन्द, हामी अहिले कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ, विभिन्न विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। आज कुशे औँसीका दिनमा कागबेनी, कालीगण्डकीको तीर र विभिन्न नदीहरूको तीरमा आफ्ना पितृहरूलाई सम्झेर तर्पण दिने, श्राद्ध दिने हाम्रो चलन छ। काठमाडौँको गोकर्ण लगायतका क्षेत्रमा कसरी श्रद्धालुहरूले आजको कुशे औँसीलाई मनाउँछन्, एउटा सानो रिपोर्ट। कुशे औंशी सनातन हिन्दू परम्परा अनुसार भाद्र महिनाको कृष्ण अमावस्या औंसी तिथिका दिन मनाइने पर्व हो। आजकै दिन देव तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याइन्छ।
आफूलाई वर्ष दिनभरिलाई चाहिने कुश काट्ने वा उखेल्ने चलन छ र आफ्ना यजमानको घर घरमा पुर्याइन्छ भने कुश पुर्याउने गुरु पुरोहितलाई पितृका नाममा उठाइएको सिधा र दक्षिणाद्वारा सम्मान गरिन्छ। देवी देवताको पूजामा, अभिषेकमा, प्राण प्रतिष्ठा, प्रायश्चित, दशविध स्नान आदि गरिँदा कुश मिश्रित जल नै प्रयोग गर्ने गरिन्छ। अझै भनौँ, कुश हाम्रा जन्मदेखि मृत्युसम्मका तमाम संस्कारिक कर्महरूमा यो अत्यावश्यक हुन्छ। वातावरण, खाद्य पदार्थ र पानी शुद्ध पार्न प्रयोग गरिन्छ भने मानसिक शुद्धि, सामग्री शुद्धिमा पनि कुश योग्य र पवित्र मानिन्छ। कुश र धार्मिक संस्कारको सम्बन्ध गहिरो र अत्यन्त निकट छ। कुश नेपालको पहाड, मधेस र भित्री मधेस सबैतिर पाइने रैथाने घाँसको एउटा प्रजाति हो। स्वास्थ्यका दृष्टिकोणले कुशको जरा विभिन्न आयुर्वेदिक उपचारमा प्रयोग गरिने वनस्पतिविदहरू बताउँछन्। कुशले प्राणवायु अर्थात् अक्सिजन फैलाउन सबैभन्दा महत्त्वपूर्ण कार्य गर्छ। कुशले वातावरणमा रहेका विभिन्न नकारात्मक विकिरणहरूलाई नियन्त्रण गर्ने भएकोले कुशलाई पवित्र मानिन्छ भने वर्तमान समयमा चिकित्सकहरूले एक्सरे कक्षबाट उत्पन्न हुने विकिरणहरूलाई नियन्त्रण गर्ने तथ्य आजभोलि आएर स्पष्ट हुँदैछ र धार्मिक संस्कारको अनन्य सम्बन्ध स्थापित छ। संस्कारमा कुनै पनि कार्य गर्दा, पूजाआजा गर्दा, संकल्प गर्दा हातको औँलामा लगाइने पवित्र कुशकै हुन्छ। हाम्रो परम्परामा कुशलाई औँठी पवित्रताको सूचक मानिन्छ। तसर्थ कुश महत्त्वपूर्ण छ र लोकप्रिय बनेको छ। कुशे औँसीको दिनमा पितृहरूलाई तर्पण गर्ने सन्दर्भमा स्कन्द पुराणमा एउटा प्रसङ्ग आउँछ। एकजना महिला गर्भवती हुन्छिन्, तर उनका श्रीमानको कुनै पनि प्रकारको अत्तोपत्तो हुँदैन। केही समयपछि सन्तान जन्मिन्छ र सन्तानले बारम्बार बाबुको नाम सोध्न थाल्छ। केही सिप नलागेपछि उनी पुलह ऋषि कहाँ गएर आफूलाई परेको मर्का बताउँछिन्। पुलह ऋषिले बाबु चिन्ने हो भने पाशुपत क्षेत्रमा गएर छोरालाई बाबुको श्राद्ध गराउन भन्नु, दिवंगत बाबु त्यही पिण्ड लिन आउनेछन् भनेर सल्लाह दिन्छन्। ऋषिले दिएको सल्लाह अनुसार पाशुपत क्षेत्रमा गएर दन्तुरले श्राद्ध गर्छन्। तर्पण दिँदा नदीबाट म तिम्रो बाबु, म तिम्रो बाबु भन्दै धेरैजना पितृहरूले बोलाउँछन्। छोरा दन्तुरलाई समस्या पर्यो, कसलाई बाबा भन्ने अलमल भइरहेको बेलामा भगवान ब्रह्मा आएर बुवा चिनाइदिएको र तर्पण गराएको कथा स्कन्द पुराणमा आउँछ। त्यो दिन भाद्र कृष्ण औँसीको दिन परेको थियो र त्यसै दिनदेखि नै पाशुपत क्षेत्रमा हरेक भाद्र कृष्ण औँसीका दिनमा बाबु नभएका छोराहरूले श्रद्धा भक्ति भावले श्राद्ध गर्दै आइरहेका छन्। यसरी वैदिक ऋषि परम्परा र कुल परम्परा र पूर्वीय दर्शनद्वारा मार्गदर्शन गरिएका वैज्ञानिक एवं तथ्यगत नीति नियममा आधारित रीतिरिवाज र चाडपर्वहरू कुशे औंशी लगायत अन्य चाडपर्व र संस्कार राष्ट्रको पहिचान र संस्कृतिका धरोहर हुन्। पाली पोसी ठुलो पारी सत्कर्मतिर लाउन कति कष्ट पर्यो होला पितालाई तिमी भन। जसले पालन पोषण गरे, ठुलो बनाए, सत्कर्ममा प्रवृत्त गराए, उनी पितालाई जन्मिँदै त सम्मान गर्नु नै पर्छ भने दिवंगत भइसकेपछि पनि उनको स्मृतिमा श्राद्ध, पूजा, तर्पण आदि कुशे औँसीका दिनमा गर्नुपर्छ भन्ने शास्त्रीय परम्परा अद्यापि जीवित नै छ। गाउँघरमा हामीले देख्छौँ कुश बोकेर घर घरमा लैजाने, घर घरमा कुश राख्ने चलन छ। यो घर घरमा कुश लाने लैजाने जुन परम्परा छ, यसको चाहिँ नि महत्त्व चाहिँ के हो?
अब कुश एक त अब यो त्यसरी घर घरमा लैजाने भनेको एउटा धार्मिक महत्त्व हो र विशेष गरेर जसको घरमा कुश छ र त्यो घरमा कुश भएका व्यक्तिले विशेष गरेर पण्डितहरूले अथवा आफूले चाहिँ आफ्ना जजमानहरूको हितका निम्ति, जजमानहरूको चाहिँ आयु आरोग्य ऐश्वर्यता वृद्धिको निम्ति चाहिँ कुश घर घरमा पुर्याउने चलन छ। र त्यो चलन चाहिँ यो परापूर्वकालदेखि नै आएको। जबदेखि हाम्रो यो पूजाको अथवा कर्मकाण्डको सभ्यता सुरु भयो त्यतिखेरदेखि नै कुशको प्रारम्भ भएकै हो। त अहिले चाहिँ आएर कुश घर घरमा लाने चलन कसरी बन्यो त भन्दाखेरि मान्छेहरू अलि व्यस्तता बढी हुने भयो, मान्छेले कुश ल्याइदिए हुन्थ्यो, यताबाट ल्याइदिए हुन्थ्यो अथवा फलाना ल्याइदिए हुन्थ्यो भन्ने कुरा भयो। र कसले ल्याउनु त भन्दा पूजा गर्न जो आउँछ उसैले लिएर आउने होइन, त्यसो भएर फलानाले ल्याउनु अथवा चाहिँ गुरुजीले ल्याइदिनु भन्ने चलन आयो। विशेष गरेर कुश त हामी सबै मानिसले, विशेष गरेर सनातनीहरूले त कुशलाई रोप्नै पर्छ।
कुश स्वास्थ्यका लागि राम्रो, कुश पर्यावरणका लागि राम्रो, कुशले शरीरका अनेक प्रकारका रोगहरूलाई निर्मूल बनाउने भने यसलाई चाहिँ सनातनीहरूको आवश्यकता किन बनाउने? ए यो सबैले गर्नुपर्छ भन्न चाहिँ हामी किन भन्न सक्दैनौँ? अझै पनि
हो, त्योमा म आउँदै थिएँ। मैले भने सनातनीहरूले रोप्नै पर्ने भने र विशेष गरेर अहिले चाहिँ एउटा पेवाका रूपमा होइन, यो हिन्दू धर्मको पेवाका रूपमा यसलाई राख्ने, यसको गुणलाई बताउँदै हामीले यसलाई सबै ठाउँमा चाहिँ रोप्न सक्नुपर्छ। यसको चाहिँ घारी नै बनाउने केही फरक पर्दैन। घाँस त गाई भैँसीले खाइहाल्छन्, यो कुश चाहिँ खुवाउँदाखेरि गाईबस्तु पनि बलिया हुन्छन्, दुध पनि राम्रो आउँछ, त्यसको घिउ पनि राम्रो हुन्छ, वर्षा त्यसबाट आउने चाहिँ तत्त्व पनि एकदम खारिएर आएको हुन्छ। त्यसैले सबैले यसलाई रोप्नुपर्छ। जहाँ जहाँ यसको चाहिँ उपलब्धता छ, जहाँ रोप्न सकिन्छ, जहाँ उमार्न सकिन्छ, यो एउटा पक्ष भयो। यसलाई हामीले सबैलाई बताउनुपर्छ, यसलाई कन्जुसाइ गर्न हुँदैन। र यसको चाहिँ नि हामीले घर घरमा चाहिँ लैजाने पनि त्यो कृत्य गर्ने, त्यो घरमा लैदिइसकेपछि त्यो घरमा गर्ने वर्षभरिका कृत्यहरू त्यही कुशबाट चाहिँ नि गर्न सकियोस् भन्ने उद्देश्यले ब्राह्मणहरूले घर घरमा लगेर राखिदिने, आशीर्वाद दिने र चाहिँ त्यो कुशलाई चाहिँ ढोगाउने र त्यसबाट चाहिँ आयु आरोग्य र चाहिँ ऐश्वर्यको कामनासहित घरमा छोडेर आउने चलन हाम्रो यो परम्परादेखि चलेको, यो संस्कृतिको रूपमा विकास भएको छ।
कुशको चाहिँ प्रयोग कहाँ कहाँ गर्नुपर्छ र किन गर्नुपर्छ?
आध्यात्मिक दृष्टिले हेर्ने हो भनेदेखि हामीले देवकर्म र पितृकर्ममा कुश नभई हुँदैन। कुनै पनि देव कार्यको निम्ति कुशकण्डिका निर्माण गर्नुपर्छ, कुशकण्डिका कर्मपात्र निर्माण गर्नुपर्छ। त्यो कर्मपात्र निर्माण गर्दाखेरि कुश नराखिकन त्यो परिपूर्ण हुँदैन। जसरी भए पनि कुश चाहिँ हामीलाई आवश्यक पर्छ। एक त देवकर्ममा र अर्को कुरो पितृलाई झन् नभई हुँदैन। पितृहरू चाहिँ अत्यन्तै खुसी हुने वस्तु कुशको आसन, कुशको चाहिँ मोटक, कुशको चाहिँ अब अवनिजन, त्यसपछि गएर प्रत्यवनेजन हामीले बेला बेला चाहिँ पिण्डमाथि चढाउने गर्नुपर्छ। त त्यसका निम्ति कुश नभई हुँदैन। विशेष गरेर देवकार्य र पितृकर्मका निम्ति त कुश अत्यन्तै आवश्यक छ। र तिनलाई त्यसै तरिकाले हामीले अरू मन्दिरहरूमा चाहिँ हामीले जुन शिला राखेको छ अथवा मूर्ति राखेर स्थापना गरिएका ठाउँ छन् त्यहाँ हामी कुश चढाउँदैनौँ। जहाँ देवतालाई आह्वान गरिन्छ र विसर्जन पनि हुन्छन्, जो देवता आह्वान गरेपछि विसर्जन गर्नुपर्छ त्यहाँनिर हामीले कुश अवश्य पनि चढाउँछौँ, आसनका रूपमा चढाउँछौँ। विशेष गरेर कुशको आसनकै रूपमा भनेर हामीले चढाएका हुन्छौँ, अरू बेला होइन। कुश हामीले आसनका रूपमा र चाहिँ हामीले त्यो हरेक पानीमा चढाउँदाखेरि, हरेक ठाउँमा चढाउँदाखेरि यसो आसन पाद्य अर्घ्य आचमनीको ठाउँमा चाहिँ हामीले त्यो कुश राख्नुपर्छ। त्यो पवित्रताका लागि पनि त्यो प्रयोग गरिने चलन छ।
कुशे औँसीलाई के भन्ने? संस्कृति भन्ने?
अब यो संस्कृति नै हो, यो धर्म औँसी चाहिँ धर्मसँग सम्बन्धित छ र यो कुश लिएर आउने भनेको हाम्रो संस्कृति।
औँसी धर्मसँग सम्बन्धित छ कि प्रकृतिसँग सम्बन्धित छ?
औँसी चाहिँ प्रकृतिसँग त छँदैछ, त्यो त त्यो ज्योतिष हिसाबले हेर्दाखेरि प्रकृतिसँग छ, तर हामीले चाहिँ धर्म हुन्छ होइन, हरेक ठाउँमा हुन्छ, हरेक ठाउँमा हुन्छ, सबै ठाउँ हुन्छ।
औँसी त हामीले जहाँ पनि हुन्छ नि त, औँसी त अमेरिकामा नि हुन्छ, पाकिस्तानमा नि हुन्छ।
र हामीले
भनेपछि औँसीलाई चाहिँ अब कसरी लिने हामीले? अब हामीले व्याख्या अलिकति फराकिलो नबनाउने र
अब यसलाई व्याख्या फराकिलो बनाउन सकिन्छ, तर हामीले चाहिँ पढेको पढाएको कुरा के त भने औँसी भनेको यो चाहिँ के भन्दा पूर्णिमाको अर्को पक्ष नै के हो त भन्दा अमावास्या हो। यो महिनाको एकचोटि आउँछ र यसमा पनि औँसी पनि फेरि तिथि घट र बढ भएको हुन्छ। कहिले प्रतिपदायुक्त औँसी हुन्छ, कहिले चाहिँ चतुर्दशीयुक्त चाहिँ औँसी हुन्छ। पितृकार्यका निम्ति चतुर्दशीयुक्त औँसी अमावास्याको प्रयोग गर्ने र चाहिँ देव कार्यका निम्ति चाहिँ प्रतिपदयुक्त चाहिँ अमावास्याको प्रयोग गर्ने। यहाँ सिनीवाली र कुहु भनेर पनि भने हुन्छ, राका र कुहु पनि यसमा चाहिँ जोडिएर आएको हुन्छ। यसैले यो हाम्रो शास्त्रमा त यो कुराको व्याख्या छँदैछ। अब यो कुश पनि औँसीसँग जोडिएको हुनाले यो हाम्रो चाहिँ यो चाहिँ एउटा संस्कृतिका रूपमा चाहिँ विकास भएर आएको अनुमान गर्न सकिन्छ। किनभने कुश र औँसी त्यो शास्त्रमा कतै छैन, यही औँसीमा चाहिँ कुश लिएर हिँड्नु भन्ने भन्दा पनि यही औँसीलाई चाहिँ मानेर यो एउटा वर्षा ऋतु, यसमा चाहिँ उत्पत्ति अत्यन्तै प्रशस्त मात्रा काट्ने बेला हुन्छ, यतिखेर प्रशस्त मात्रा कुश पाइन्छ र यतिखेर घर घरमा लैजान्छ।
यही बेलामा कुश काट्ने बेला हुन्छ।
अनि हाम्रा कृत्यहरू पनि लगभग अब चाहिँ सुरु, चाडपर्व पनि संस्कृतिहरू पनि सुरु भए र यसमा प्रयोग गर्दाखेरि नभई नहुने तत्त्व भनेको एउटा झार कुश पनि हो। त्यसले गर्दाखेरि यो त्यो औँसीमा लैजाने परम्परा बसेको कारणबाट यो एउटा संस्कृतिका रूपमा विकास भएको छ र यो अत्यन्तै महत्त्वपूर्ण संस्कृतिका रूपमा लिइएको छ।
कुशे औँसीमा बुबाको मुख हेर्ने पनि भन्छन्। यो कुशे औँसीमा पितृमुख हेर्ने परम्पराको आरम्भ कहाँबाट भएको? यो शास्त्रीय परम्परा हो कि लौकिक परम्परा हो?
यो कुशे औँसी, अब यो पितृ औँसी भनेर भनिएछ। अब यो पितृ औँसी यो चाहिँ सत्ययुगबाटै प्रारम्भ भएको यो चलन हो र यसमा चाहिँ विशेष गरेर पितृहरूलाई खुसी पार्नको निम्ति र पितृहरूलाई जे जे आफ्नो मनले चाहिँ अर्पण गर्न सकिन्छ। अब फेरि वैशाखमा आउँछ आमाको औँसी भनेर आउँछ होइन, अरू अरू बिचका औँसीहरू पनि छन्, त ती औँसीहरूको आफ्नो आफ्नै महत्त्व छ। र यो भाद्र कृष्ण अमावास्या भनेको पितृहरूलाई विशेष गरेर जिउँदाहरूलाई चाहिँ हेरेर केही खुवाउने, मरेकाहरूलाई पनि चाहिँ आफूले सक्दो श्रद्धा व्यक्त गर्ने भएको हुनाले एउटा धार्मिक पनि र एउटा चाहिँ सांस्कृतिक पनि र एउटा शास्त्रीय पनि चाहिँ एउटा धारका रूपमा यो औँसी विकास भएको छ।
नेपालका संस्कृतिका कुराकानी गर्ने हो भने संस्कृतिसँग संस्कृत शिक्षा पनि जोडिएको छ। अझै पनि नेपालका गुरुकुलहरूमा, विभिन्न विद्यालयहरूमा संस्कृत पढाउने भनेपछि अझै पनि एउटा भ्रम छ। एउटा ठुलो जनसङ्ख्या संस्कृत शिक्षाबाट वञ्चित छ। त्यो सङ्ख्यालाई संस्कृत शिक्षाबाट चाहिँ वञ्चित गराउनुमा कहीँ न कहीँ हात कसै न कसैको छ। संस्कृत शिक्षा सबैले पढ्न मिल्छ कि विशेष थरकाले मात्र पढ्ने हो?
संस्कृत भनेको विद्या हो, जसलाई चाहिँ संस्कृत संस्कार गरिएर परिष्कृत भएको वस्तु नै संस्कृत हो। यो संस्कृतमा भएको अथाह ज्ञानलाई ग्रहण गर्न हरेकले सक्छन्। यहाँ कुनै वर्ग, कुनै जात, कुनै धर्म सम्प्रदायको भन्ने छैन। आज चाहिँ जस्तो क्रिस्चियन मुलुकहरूमा पनि संस्कृतको अत्यन्तै महत्त्व छ, त्यहाँ माग पनि छ। अत्यन्तै पुरानो संस्कृत एउटा भाषा, अनि यसमा चाहिँ अथाह चाहिँ के भन्दा ज्ञान राशि भएको यो भाषामा चाहिँ कसैले पनि यो ज्ञान लिन हुँदैन भन्ने कुरो छैन। यसलाई लिनको निम्ति
अनि पूजा गर्न अरूको घरमा गएर कर्मकाण्ड पूजा गर्नलाई थर विशेष चाहिन्छ कि त्यो पनि ज्ञान भएको मान्छेले गर्दा हुन्छ?
त्यसको हो, त्यो ज्ञान भएको ब्रह्मत्व भएको व्यक्तिले चाहिँ गर्नुपर्छ। जो जात वर्ग विशेषले चाहिँ पिछडिएको, जो चाहिँ उसले ब्रह्मको ज्ञान प्राप्त गरेको छ, शिक्षा प्राप्त गरेको छ, अनुशासित छ र चाहिँ सरसफाइमा ध्यान दिएको छ, उसले पनि गराउन पाउनुपर्छ।
कुशे औँसीका दिनमा के कस्ता अरू पक्षहरू जोडिएका छन्?
अब यो कुशे औंशी त एउटा हामीले अब भारततिर छ छैन थाहा छैन, तर नेपालमा चाहिँ के एउटा कुशे औँसीलाई एउटा पितृको मुख हेर्ने, जीवितले मुख हेर्ने, पितृहरू मरेकालाई तर्पण पानी दिने त छँदैछ। यसका अलावा हाम्रो देशमा चाहिँ एउटा हाम्रो नेपाली साहित्यका आदि हाम्रो चाहिँ साहित्यको युवा कविका रूपमा चाहिँ चिनिएका मोतीराम भट्टको श्रद्धा र उनको चाहिँ उनले गरेका कृत्यहरूको चाहिँ सम्झना गरिन्छ।
कुशे औंशी र मोतीराम भट्टको सम्बन्ध चाहिँ
यो चाहिँ के त भने कुशे औँसीकै दिन उनले चाहिँ जन्मिएको, भाद्र कुशे औँसीको दिन उनको जन्मदिवस हो। त्यसले जन्मदिवसका रूपमा चाहिँ उनले गरेका कृत्यहरूलाई पनि सम्झने एउटा पर्वका रूपमा पनि हामी सारा नेपालीहरूले, साहित्यप्रेमी नेपालीहरू, धर्मप्रेमी नेपालीहरूले चाहिँ मोतीराम भट्टलाई हामीले सम्झने गर्छौँ। यो पनि सँगै जोडिएर आएको छ। कुशे औँसीकै दिन उनको जन्म पनि भएको र मृत्यु पनि भएको हुनाले उनको जन्म जयन्ती पनि हो, स्मृति दिवस पनि हो।
यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
संस्कृतम संस्कृतेर्मूलम वेदोखिलो धर्ममूलम। दर्शकवृन्द, संस्कृत समस्त संस्कृतिको मूल हो। वेदोखिलो धर्ममूलम, संसारका सबै विचारहरू, सबै भावनाहरूको यदि मूल तत्त्व केही हो भने त्यो वेद हो। यस शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम भनिन्छ। जसले शास्त्रले दिएको विधान, जसले शास्त्रले देखाएको बाटोलाई उल्लङ्घन गरेर हिँड्छ त्यो व्यक्तिले सिद्धि प्राप्त गर्दैन भनेर गीताको 16औं अध्यायमा भनिएको छ। हामीसँग नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक पण्डित श्री सुरेश पौडेल हुनुहुन्थ्यो। कुशे औँसीका बारेमा बुवाको मुख हेर्ने सन्दर्भमा र कुशे औँसीकै दिन जन्म र मरण प्राप्त गर्नुभएका मोतीराम भट्टको पनि स्मृति हामीले गर्यौं। कुश हामीले पूजापाठ मात्र प्रयोग हुने भनेर विचार गर्छौं, सोच्छौं, तर कुशका धेरै तत्त्वहरू छन्, कुशमा धेरै चिजहरू छन्, कुशमा धेरै गुणहरू छन्, जुन गुणबारे आजको दिनमा रिसर्च गर्न आवश्यक छ। आखिर यदि केही न केही विशेष गुण नभएको भए ऋषिमुनिहरूले यसरी कुशलाई प्रधानता दिने थिएनन्। कुशलाई प्रधानता दिनुको केही न केही कारण पक्कै पनि हुनुपर्छ। अब केवल पूजापाठ कर्मकाण्डमा नै यदि हामीले आफ्नो ज्ञानलाई सीमित बनाउन थाल्यौँ भने यसले हामीलाई फाइदा गर्दैन। दर्शकवृन्द, हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू, हाम्रा शास्त्रले, हाम्रा ऋषिमुनिहरूले देखाएका वनस्पतिहरू, हाम्रा ऋषिमुनिहरूले देखाएका विशेष चाडपर्वहरू, तिथिहरू सबैमा केही न केही विज्ञान छ, सबैमा केही न केही महत्त्व छ। कुशको स्वास्थ्यसँग डाइरेक्ट सम्बन्ध छ। कुश मिसाएको पानी पिउनाले आन्तरिक रोगहरू नष्ट हुने, कुशको गुन्द्रीमा बस्नाले, कुशको चकटीमा बस्नाले शारीरिक समस्याहरू दूर हुने व्याख्या हामीले सुन्यौँ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। यसलाई आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।